Hello, good evening everyone. नमस्कार छ तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाल एकाउन्टिङ पाठशालामा। र आज चाहिँ म तपाईहरुको सामु एउटा नयाँ टपिक लिएर आएको छु। र यो टपिक भन्नुभन्दा पनि एनइबी क्लास 12 को 2080 को क्वेसन जुन सोधिएको थियो accounting for materials and control च्याप्टरको, त्यो च्याप्टरको न्युमेरिकल प्रब्लम म तपाईहरुको सामु आज लिएर आएको छु। धेरै सजिलो छ। जुन अकाउन्टिङ फर मेटेरियल्स एन्ड कन्ट्रोलमा दुईटा टेक्निक्सबाट मेटेरियल जुन छ, दुईटा टेक्निक्सबाट जुन ह्यान्डलिङ गरिन्छ र कन्ट्रोल गरिन्छ, त्यो दुईटा टेक्निक्सबाट एक्जाममा एउटा टेक्निकको क्वेसन सोधिएको छ। र त्यो दुईटा टेक्निक्स भनेको एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को तपाईले पर्पेचुअल इन्भेन्ट्री सिस्टमको। र यो चाहिँ ग्रुप बीमा 17 नम्बरको सेकेन्डमा, 17 को जस्तै फर्स्ट नम्बरमा चाहिँ अर्को क्वेसन, 17 को सेकेन्डमा चाहिँ यो 3 मार्क्समा यो क्वेसन सोधिएको छ। भनेको यो च्याप्टरबाट तपाईले 3 मार्क्सको क्वेसन सोध्छ र कुनै एउटा टेक्निक्सको या त पर्पेचुअल या त पिरियोडिक इन्भेन्ट्री सिस्टमको क्वेसन सोध्छ। र त्यो पर्पेचुअल र पिरियोडिक इन्भेन्ट्री सिस्टममा पनि चार टेक्निक्सवटा छ, चारवटा टेक्निक्स छ दुवै सिस्टममा। सेम टेक्निक्स हो तर क्यालकुलेसन गर्ने तरिका, मेथोडोलोजी गर्ने भनेको रेकर्डिङ गर्ने तरिका डिफरेन्ट डिफरेन्ट छ। अब जस्तै पिरियोडिक इन्भेन्ट्री सिस्टममा तपाईले फिफो, लिफो, त्यस्तै वेटेड एभरेज कस्ट मेथड, त्यस्तै तपाईले एउटा सिम्पल एभरेज मेथड, चारवटा ट्याक्टिक्स। त्यस्तै पर्पेचुअलमा पनि त्यही ट्याक्टिक्स तर एकाउन्टिङ ट्रिटमेन्ट चाहिँ के हुन्छ, फरक हुन्छ। धेरै सजिलो छ, इजिली फर्मुला बेसिसमा पिरियोडिक इन्भेन्ट्री सिस्टममा मात्रै फर्मुला युज गरेर हामी बनाउँछौँ, तर पर्पेचुअलमा स्टोर लेजर बनाएर क्यालकुलेसन गरिन्छ। दुवैमा क्यालकुलेसन चाहिँ एउटा भ्यालु अफ क्लोजिङ स्टक र अर्को कस्ट अफ गुड्स सोल्ड निकालिन्छ। आज हामी पर्पेचुअलको कुरा गर्दैनौँ, पिरियोडिक इन्भेन्ट्री सिस्टमको चाहिँ आज म न्युमेरिकल तपाईहरुलाई सल्भ गरेर देखाउँछु। यहाँ जस्तै कुराकानी गर्दाखेरि हेर्नुहोस् त, 17 को सेकेन्ड नम्बर जुन छ एनइबी क्लास 12 को 2082 गत वर्ष सोधेको क्वेसन हो। अनि कसरी सल्भ गर्ने यसलाई, सबभन्दा पहिला क्वेसन हामीले बुझ्नु पर्यो। क्वेसन बुझ्ने बित्तिकै हामी इजिली बुझ्न सक्छौँ कि कसरी हामी गर्न सक्छौँ। र त्यो ट्याक्टिक्स भनेको एकदम सिम्पल छ। जस्तै क्वेसनको कुराकानी गर्दाखेरि हेर्नुहोस् त, the following transactions are provided for the month of Magh. र माघ फर्स्टको ट्रान्जेक्सन के दिएछ, opening stock 500 units at the rate 20। त्यस्तै माघ 7मा purchase 600 units at the rate 22 र त्यस्तै माघ 15मा purchase 800 units at the rate Rs 23 र माघ 25मा सोल्ड युनिट्स दिएको छ कति, 1500। र रिक्वायर्ड के भनिन्छ, भ्यालु अफ क्लोजिङ स्टक र अर्को cost of goods sold using first in first out भनेको FIFO method under periodic inventory system. अब पिरियोडिक इन्भेन्ट्री सिस्टममा चाहे फिफो सोधोस्, चाहे लिफो सोधोस्, चाहे वेटेड एभरेज कस्ट मेथड सोधोस् या सिम्पल एभरेज मेथड सोधोस्, सबमा फर्मुला लाग्छ। तर त्यही पर्पेचुअलमा सोध्छ भने हामीलाई स्टोर लेजर बनाएर निकाल्नु पर्छ। अब पिरियोडिक इन्भेन्ट्री सिस्टममा फर्मुला सबमा सेम छ, तर टेक्निक्सहरू जुन फर्स्ट इन फर्स्ट आउट छ, लास्ट इन फर्स्ट आउट छ, त्यस्तै वेटेड एभरेज कस्ट मेथड छ, त्यो फर्मुलाहरू चाहिँ सेम हो तर क्यालकुलेसन गर्ने तरिकामा अलिक फरक आउँछ। म तपाईहरुको सामु चाहिँ कसरी क्यालकुलेसन गर्ने इजिली चाहिँ म बुझाउँछु, तपाईहरु हेर्नुहोस् बोर्डमा। अब सल्युसन गर्नलाई हामीले के चाहिन्छ, सबभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड। त कस्ट अफ गुड्स सोल्ड निकाल्ने कसरी, त कस्ट अफ गुड्स सोल्डको फर्मुला के हो, cost of goods available for sale. राम्ररी सुन्नुहोस् है, cost of goods available for sale minus value of closing stock. अब हामीसँग भ्यालु अफ क्लोजिङ स्टक छैन, cost of goods available for sale छैन, त यो सबभन्दा पहिला निकाल्नु पर्यो। कसरी निकाल्ने हेर्नुहोस् त, यहाँ लेख्दैछु म, cost of goods available for sale, available for sale कसरी निकाल्ने, simply opening stock plus purchase. त ओपनिङ स्टक हेर्नुहोस् त बोर्डमा दिएको छ, कति दिएको छ ओपनिङ स्टक माघ फर्स्टमा 500 युनिट। त भनेको त्यसलाई रेटले मल्टिप्लाई गर्ने, टोटल ओपनिङ स्टक आउँछ 500 युनिट्स मल्टिप्लाई 20 भनेको टोटल ओपनिङ स्टक आयो। पर्चेज हेर्नुहोस् त माघ 7मा चाहिँ 600 युनिट र माघ 15मा 800 युनिट, तर रेट त डिफ्रेन्ट छ। त माघ 7 को पहिला निकालौँ। माघ 7 को निकाल्दाखेरि 600 मल्टिप्लाइड कति, 22 प्लस 800 मल्टिप्लाइड 23। अब यसलाई क्यालकुलेसन गर्नलाई क्यालकुलेटरले गर्ने हामीले, हैन? तपाईँ हेर्नुहोस् त, क्यालकुलेट सिम्पली छ, यो पहिला निकाल्नु पर्यो, कति आउँछ 10,000, यताको कति आउँछ यो 13,200 र अर्को 800 मल्टिप्लाई 23 ओके 18,400। अब यो गर्यो हामीले, हैन, 13,200, 18,400 र 10,000 तिनटै जोडेर कति आयो जम्मा 41,600 यो भयो। अब त्यसपछि हामी के निकाल्छ, भ्यालु अफ क्लोजिङ स्टक पनि चाहिन्छ, यो पनि छैन हामीलाई, हैन? त value of closing stock, value of closing stock निकाल्नलाई, हैन, हेर्नुहोस् त, पहिला त भ्यालु अफ क्लोजिङ स्टक सबभन्दा पहिला क्लोजिङ स्टक पनि त छैन, त क्लोजिङ स्टक इन युनिट्स, हैन, क्लोजिङ स्टक युनिट्स निकाल्नु पर्यो। यो कसरी आउँछ, ओपनिङ स्टक अनि हेर्नुहोस् त, ओपनिङ स्टक अनि पर्चेज, हैन, पर्चेज इन युनिट्स अनि माइनस सेल्स युनिट्स, हैन। हेर्नुहोस् त, ओपनिङ स्टक कति दिएको छ 500 युनिट, पर्चेज हेर्नुहोस् त कति गरेछ 600 र 800, जम्मा दुईटा पर्चेज छ, एउटा माघ 5/7 को र अर्को 15 को, त 600 प्लस 800। सेल्स युनिट हेर्नु त कति दिएछ 1500, हैन। त जम्मा अब के गर्ने, 500 600 1100 11 8 1900 अनि माइनस 1500, जम्मा कति आयो 400 युनिट्स। भनेको क्लोजिङ स्टक कसरी आयो, opening stock plus purchase unit minus sales unit. Opening stock क्वेसनमा कति दिएछ 500 युनिट, 500 हाल्यो। पर्चेज भनेको दुईटा पर्चेज छ माघ 7 र 15 को, हैन, त 600 प्लस 800 र माइनस सेल्स युनिट कति दिएछ हेर्नुहोस् त 1500 क्वेसनमा, त opening stock plus purchase minus sales unit गर्दाखेरि के आयो क्लोजिङ स्टक युनिट्स। त closing stock in units, value of closing stock निकाल्दाखेरि closing stock in units multiplied rate. अब यहाँ कुन रेट युज गर्छ त्यो कुरा बुझ्नु पर्यो, हैन त। रेट युज गर्नलाई सबभन्दा पहिला कुन ट्याक्टिक्स छ, first in first out method. त first in first out method छ भने फर्स्ट इन फर्स्ट आउट मेथडको सिम्पल के ट्याक्टिक्स हो कि नाम छ फर्स्ट इन फर्स्ट आउट। हामीसँग जुन स्टक सुरुमा किनेको छौँ भनेको हामीसँग जुन पहिला जुन स्टक छ त्यसलाई पहिला सेल गर्छौँ, सबभन्दा पहिला त्यसलाई सेल गर्छौँ, त्यसपछि अर्को स्टक त्योभन्दा नयाँ, त्यसपछि त्योभन्दा नयाँ, त्यसपछि त्योभन्दा नयाँ। अब हेर्नुहोस् त जम्मा हामीले कति सय सेल गर्नु छ 1500, हैन। त 1500 सेल गर्नले सबभन्दा पहिला यहाँ 500 युनिट सेल गर्छ। अब कति भयो 1000। त्यसपछि हामी कुन सेल गर्छौँ 600 युनिट सेल गर्छ। अब कति सेल गर्न बाँकी 400। 1500बाट 500 घटाउँदाखेरि 1000। अब 1000बाट यो 600 हटाउँछ, अब कति चाहिन्छ 400 सेल गर्नु छ। त 400 कहाँबाट लिन्छु यहाँ, त यहाँबाट बच्यो कि बचेन क्लोजिङ स्टक जुन आएको छ 400 युनिट। त रेट कहाँको युज गर्छु 23, त 400 मल्टिप्लाइड 23, हैन। अब 400 मल्टिप्लाइड 23 गरौँ, हैन, त के आइहाल्छ हामीलाई टोटल क्लोजिङ स्टक, हैन, त 9200 आयो। कति आयो 9200, यो आयो आरएसमा। अब फर्मुलामा हाल्नुहोस्, cost of goods available for sale हामीले कति निकाल्यो 41,600 अनि माइनस क्लोजिङ स्टक कति आएछ 9200। अब 41,200 41,600 अनि माइनस 9200 गर्नुहोस्, कति आउँछ 32,400। हेर्नुहोस् त जम्मा सजिलो छ, फर्स्ट इन फर्स्ट आउटको यो हिसाबले क्यालकुलेसन गर्ने। फर्मुला सबमा सेम हो, चाहे त्यो वेटेड एभरेज कस्ट मेथड होस्, हैन, यो कस्ट अफ गुड्स सोल्ड निकाल्ने, cost of goods available for sale निकाल्ने, भ्यालु अफ क्लोजिङ स्टक निकाल्ने, क्लोजिङ स्टक इन युनिट्स निकाल्ने, तर ट्याक्टिक्स फरक छ। त फर्स्ट इन फर्स्ट आउटमा मैले के गरेँ, सबभन्दा पहिला फर्स्ट इन फर्स्ट आउटको सिम्पल रुल के बुझ्नु पर्यो कि सोल्ड कति गर्नु छ 1500 युनिट, हैन। यो रेट निकाल्नलाई हामी जुन यो रेट निकालेको छ नि भ्यालु अफ क्लोजिङ स्टकको लागि, त यो रेट निकाल्नलाई सबभन्दा पहिला के भन्नु पर्यो 1500 सेल्स गर्नु पर्यो। त फर्स्ट इन फर्स्ट आउटको के रुल हो, सबभन्दा पुरानो स्टकलाई पहिला क्लियर गर्ने, सुरुमा जुन हामीसँग छ त्यसलाई। त 1500बाट यो सबभन्दा पहिलाको यो 500 घटायो 1000।
1000बाट यो 600 घटायो 400। अब 400 सेल गर्न बाँकी छ, 400 कहाँबाट लिन्छु? यहाँबाट। अनि यहाँबाट 400 बचेको छ, त्यसैले यो रेट युज गर्छु। भ्यालु अफ क्लोजिङ स्टक आउँछ हैन। क्लोजिङ स्टक इन युनिट्स कसरी निकाल्छु? Opening stock plus purchase unit minus sales unit. त ओपनिङ स्टक कति छ? 500। टोटल पर्चेज कति छ? 600 र 800 कति भयो? जोडेर 14 5 1900, 1900 माइनस सेल्स युनिट कति? 1500, 400 आयो। अनि यहाँ closing stock in units multiplied rate गर्यो, closing stock value closing stock आयो। Cost of goods available for sale कसरी निकाल्यो? ओपनिङ स्टक प्लस पर्चेज। त ओपनिङ स्टक कति दिएछ हेर्नुहोस् त, 500 मल्टिप्लाइड 20 हैन, हामीले कस्ट चाहिन्छ नि, 500 मल्टिप्लाइड 20। पर्चेज कसरी आयो? 600 मल्टिप्लाइड 22 प्लस 800 मल्टिप्लाइड 23, त्यही गरे total cost of goods available for sale आयो। अनि कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्यो? Cost of goods available for sale minus value of closing stock. Available for sale यहाँ छ 41,600 minus cost value of closing stock 9,200, 32,400। त यो first in first out method भयो। यो पोहोर गतको क्वेसन सोधेको 3 मार्क्समा छ, cost of goods sold and value of closing stock under FIFO method under periodic inventory system. अब यही क्वेसनलाई म तपाईँले लिफोको हिसाबले पनि बनाएर देखाउँछु र वेटेड एभरेज कस्टको हिसाबले पनि म बनाएर देखाउँछु। ठिक छ, कुरा बुझ्नु भइरहेछ नि? सजिलो छ, यही तरिकाले हामीले बनाउने हो। अब हेर्नुहोस् त सेम क्वेसन हैन, अघिकै सेम क्वेसन हो, मैले के गरेको छु, के थपिदिएँ फिफोलाई काटेर value of closing stock and cost of goods sold using last in first out method under periodic inventory सिस्टममा कसरी निकाल्ने। फर्मुला सेम युज हुने हो, मात्रै अलि ट्याक्टिक्समा चेन्जेस आउँछ। हेर्नुहोस् त, अब फेरि म गर्छु त कस्ट अफ गुड्स सोल्ड, अघि हामीले के फर्मुला युज गरेको थियो? Cost of goods sold equals to cost of goods available for sale अनि माइनस के गरेको थियौँ? भ्यालु अफ क्लोजिङ स्टक। त भ्यालु अफ क्लोजिङ स्टक। अब यही सबभन्दा पहिला त हामीलाई के चाहिन्छ? Value of closing stock. त भ्यालु अफ क्लोजिङ स्टक हैन कसरी निकाल्ने हैन? त अघि मैले भनेको थिएँ क्लोजिङ स्टक इन युनिट्स चाहिन्छ हैन, मल्टिप्लाइड रेट दुवै छैन हामीसँग। सबभन्दा पहिला के गर्छ? क्लोजिङ स्टक इन युनिट्स निकाल्छ हैन। त अघि नै जसरी निकालेको त्यस्तै निकाल्छ। क्लोजिङ स्टक इन युनिट्स कसरी निकालेको थियो हेर्नुहोस् त, ओपनिङ स्टक प्लस पर्चेज हैन माइनस सेल्स। त ओपनिङ स्टक इन युनिट्स कति दिएछ? 500 युनिट। पर्चेज कतिवटा छ? दुईटा छ। कुन कुन छ? 600 र 800। सेल्स कति छ? 1500। क्वेसन सेम क्वेसन। त हेर्नुहोस् त, 500 प्लस 600 1100, 1100 प्लस 800 कति भयो? 1100 प्लस 800 1900 माइनस 1500 कति आयो घटाएर? 400 युनिट्स आयो। अब क्लोजिङ स्टक इन युनिट्स आयो हामीलाई 400 मल्टिप्लाइड रेट, त रेट चाहिन्छ, त रेट कसरी निकाल्ने? अघि मैले भनेको थिएँ नि कि ट्याक्टिक्स मात्रै चेन्ज हुने, फर्मुला सेम लाग्छ। त लास्ट इन फर्स्ट आउट ट्याक्टिक्समा के गर्छु? नामै के छ? लास्ट हैन। सेल्स कति गर्नु छ? 1500। त सबभन्दा अन्तिमको स्टकलाई पहिला सेल गर्छु, त्यसपछि त्योभन्दा पुरानो, त्यसपछि त्योभन्दा पुरानो, भनेको सबभन्दा नयाँ स्टकलाई पहिला सेल गर्छु, त्यसपछि त्योभन्दा पुरानो पुरानो सकाउँदै जान्छु। त 1500 सेल गर्नु छ त सबभन्दा पहिला यो अन्तिम डेटको स्टक जुन छ पर्चेस गरेको त्यो सेल गर्छु। त 1500बाट 800 गयो भने कति भयो? 700। 700बाट यो सेल गर्छु अब 600। त कहाँको यो? यहाँबाट 100 सेल गर्नु पर्यो हो कि नै? हेर्नुहोस् त, 1500बाट 800 गयो भने 700, 700 अब यो सेल गर्ने त यहाँ 600 मात्रै पुगिरहेछ, त 600 घट्यो, 100 अझै बाँकी छ सेल गर्नलाई, यहाँबाट लिन्छ त रेट कति छ? 20 रुपियाँ। 400 मल्टिप्लाइड 20 हैन, कति भइहाल्यो? 8000। भ्यालु अफ क्लोजिङ स्टक आइहाल्यो। यो आयो, यो निकाल्न बाँकी छ, यो त अघि जसरी निकालेको त्यो सेम हुने हो। Cost of goods available for sale equals to के कसरी निकालेको थियो हेर्नुहोस् त, याद गर्नुहोस्, ओपनिङ स्टक प्लस पर्चेज हैन। ओपनिङ स्टक कति दिएछ हेर्नुहोस् त त्यहाँ 500 मल्टिप्लाइड 20 प्लस त्यहाँ अर्को 600 मल्टिप्लाइड 22, अर्को हेर्नुहोस् त 800 मल्टिप्लाइड 23 रेट छ हैन। कसरी आयो यो त 500 मल्टिप्लाइड 20 कति भइहाल्छ 10,000। अब यो 600 मल्टिप्लाइड 22 र अर्को कति छ 800 मल्टिप्लाइड 23, 600 मल्टिप्लाइड 22 गर्दाखेरि 13,200 हैन, र 800 मल्टिप्लाइड 23 गर्दाखेरि 18,400। अनि अब यो जोड दिने त 10,000 अनि प्लस 13,200 अनि 18,400 जोडेर आइहाल्यो 41,600। छ कि फरक हैन? 41,600 यहाँ हाल्यो cost of goods available for sale, closing stock यहाँ निकालेको छु 8,000 हालिदिनुहोस्, आन्सर आइहाल्छ। के अनुसार 41,600 माइनस 8,000 कति आइहाल्छ 33,600। त्यो यो भइहाल्यो लिफोको अनुसारले। जुनसुकै क्वेसनमा यस्तै बनाउने, क्वेसन त यही आउने, सबै कुरा यही दिएको हुन्छ, हरेक क्वेसन ओपनिङ स्टक नै हुन्छ, पर्चेज नै हुन्छ र सेल्स नै हुन्छ, फर्मुला सेम हो। लिफो र फिफो हेर्नुभयो, बुझ्नुभयो तपाईँहरूले। पिरियोडिक इन्भेन्ट्री सिस्टममा यसरी निकाल्ने। अब म यहीबाट तपाईँलाई यही क्वेसन हो वेटेड एभरेज कसरी बनाउने त्यो पनि म सिकाइदिइरहेछु, ठिक छ। अब अर्को ट्याक्टिक्स पनि हामी बुझ्छौँ यही तरिकाले, हुन्छ नि। ल अब हेर्नुहोस् त, हामी चाहिँ सेम क्वेसन तर रिक्वायर्डमा मैले के गर्दैछु अलिक चेन्जेस गर्दैछु। रिक्वायर्डमा value of closing stock and cost of goods sold using weighted average cost method under periodic inventory system हैन। लिफोको कुरा गऱ्यो हामीले, फिफोको कुरा गऱ्यो, अब कुनको वेटेड एभरेज कस्ट मेथडको फर्मुला सेम छ, ट्याक्टिक्स मात्रै क्यालकुलेसन मात्रै डिफरेन्ट हुने हो, खालि त्यही हामीले बुझ्नु पर्नेछ। त सबभन्दा पहिला म फेरि भन्छु कस्ट अफ गुड्स सोल्ड निकाल्ने कसरी। त cost of goods sold equals to यसमा के हुन्छ unit sold multiplied weighted average cost per unit चाहिन्छ। के चाहिन्छ? Weighted average cost per unit. यो त हामीसँग छैन, वेटेड एभरेज कस्ट मेथड छ नि, त्यसैले weighted average cost per unit चाहिन्छ। त weighted average cost per unit को फर्मुला के हो? अब यहाँ के हुन्छ यसको cost of goods formula, cost of goods available for sale, cost of goods available for sale by units available for sale. त यो चाहिन्छ पहिला हामीलाई हैन। त फेरि अब cost of goods available for sale छैन हामीसँग, त cost of goods available for sale कसरी निकाल्छ हामीले? त cost of goods available for sale हैन कसरी निकाल्ने? ओपनिङ स्टक प्लस पर्चेज हैन। त ओपनिङ स्टक कसरी आउँछ हैन? अघि हामीले गरेको थियो जस्तै 500 multiplied 20, 500 multiplied 20 total opening stock आयो। पर्चेज दुईटा छ, 600 मल्टिप्लाइड 22 अनि प्लस हेर्नुहोस् त अर्को पर्चेज 800 को छ, 23 को दरले 800 मल्टिप्लाइड 23 अनि यो भइहाल्यो 10,000। अनि यो हेर्नुहोस् त अब यो गर्दाखेरि कसरी आउँछ, 600 मल्टिप्लाइड 22 भनेको 13,200, अर्को 800 मल्टिप्लाइड 23 कति आउँछ 18,400। तिनटैलाई जोडिदिनुहोस् त 10,000, 13,200 र 18,400 जोडेर कति आयो 41,600 आयो। Cost of goods available for sale. अब युनिट्स एभाइलेबल फर सेल छैन, त युनिट्स अभाइलेबल फर सेल त यो कसरी निकाल्ने? त opening stock in units plus units purchased. त ओपनिङ स्टक इन युनिट्स कति छ 500, युनिट्स पर्चेजको दुईटा युनिट छ, एउटा 600 र एउटा 800, त 600 र 800 हेर्नुहोस् त 8 6 14 5 1900, यो आयो 1900 युनिट्स हैन। अब यो फर्मुलामा हालिदिने, cost of goods available for sale कति निकाल्यो 41,600 divided by total unit sold कति छ 1900 हैन? त यो निकाल्दिनु, 41,600 डिभाइडेड बाई 1900 भनेको कति आइहाल्छ? आरएस 21.89, यो आयो 895 हुन्छ राउन्ड अफ गरेर। अब यति आइसकेपछि यहाँ सिधै युनिट सोल्ड हेर्नुहोस् त कति छ, 1500 मल्टिप्लाइड, अब रेट कति छ, weighted average cost per unit हामीले निकाल्यो नि 21.895, मल्टिप्लाई गरिदिनुहोस् त 1500 मल्टिप्लाई 21.895 कति आउँछ, 32,842.5। यो आइहाल्यो cost of goods sold, available cost of goods sold. अर्को के भनेछ हामीलाई, क्लोजिङ स्टक चाहिन्छ, त भ्यालु अफ क्लोजिङ स्टक, त भ्यालु अफ क्लोजिङ स्टक कसरी निकाल्ने, त units of closing stock multiplied, यही रेट चाहिन्छ मल्टिप्लाई गर्नलाई, त वेटेड एभरेज कस्ट पर युनिटलाई मल्टिप्लाई गरिदिने। त युनिट्स अफ क्लोजिङ स्टक अघि नै मैले सिकाएको थिएँ नि, ओपनिङ स्टक 500, पर्चेस जो जम्मा जोडेर 600 र 800 1400, 1400 प्लस 500 1900 र माइनस सेल्स युनिट गर्दाखेरि कति आउँछ, 1500 गर्दाखेरि 400। या फेरि यसरी गर्नुहोस्, तपाईँले कस्ट युनिट्स एभाइलेबल फर सेलबाट हैन, यो कसरी आएको छ, ओपनिङ स्टक प्लस पर्चेज जोडेर आएको छ हैन, अनि माइनस सेल्स युनिट गर्दाखेरि 1500, त 400 आयो, त 400 मल्टिप्लाइड रेट कति छ यहाँ 21.895, मल्टिप्लाई गरिदिने 400 मल्टिप्लाई 21.895 कति आयो, 8,758 रुपियाँ। त यही तिनवटा ट्याक्टिक्स छ। आज हामीले पिरियोडिक इन्भेन्ट्री सिस्टमको कुरा गर्यो, भोलि हामी चाहिँ पर्पेचुअलको कुरा गर्छौँ, तिनटै ट्याक्टिक्स सिकाइदिन्छु म। यही तिनवटा ट्याक्टिक्सको क्वेसन सोध्छ, या त पर्पेचुअल या त पिरियोडिक। त यो पिरियोडिकको चाहिँ क्वेसन 2082 मा सोधेको क्वेसन हो, गत वर्ष नै सोधेको छ। त यो म तपाईहरुलाई सिकाइदिन्छु। आज मैले तिनटै ट्याक्टिक्सको कुरा गरेको, फिफो, लिफो र वेटेड एभरेज कस्ट मेथड। कुनै एउटा ट्याक्टिक्सको क्वेसन इक्जाममा सोध्छ। अब भोलि चाहिँ हामी पर्पेचुअलको कुरा गर्छौँ। केही समस्या हुन्छ भने कमेन्ट सेक्सन अन छ, त्यहाँ कमेन्ट सेक्सनमा आफ्नो रिप्लाई दिनुहोला। हस्, आजको लागि यति। शुभरात्रि, धन्यवाद।